गरौँ। आज अधिवक्ता ओमप्रकाश निवेदक विरुद्ध प्रधानमन्त्री तथा जनप्रशासन कार्यालय मन्त्री कार्यालय समेत भएको 77 समेतका मुद्दाहरू संवैधानिक इजलासमा निस रहेको थियो।
अधिवक्ता ओमप्रकाश अर्याल निवेदक विरुद्ध प्रधानमन्त्री तथा मन्त्री समेत 77 मुद्दाहरू संवैधानिक इजलासमा संवैधानिक इजलासमा
संवैधानिक इजलासमा सम्माननीय प्रधान न्यायाधीशज्यू, वरिष्ठतम मान्य न्यायाधीश प्रधान मल्लज्यू, मान्य न्यायाधीश डाक्टर मनोज कुमार शर्मा, मान्य न्यायाधीश डाक्टर श्री कुमार चुडालज्यू र मान्य न्यायाधीश श्री डाक्टर नवकोट सुवेदीज्यू रहनुभएको थियो।
न्यायाधीशज्यू, वरिष्ठतम मान्य न्यायाधीश सपना प्रधान मल्लज्यू, मान्य न्यायाधीश डाक्टर मनोज कुमार शर्मा, मान्य न्यायाधीश
आजको निर्णय सुनाउने आदेशमा यो निवेदकहरूको माग दाबीको सन्दर्भमा संवैधानिक परिषद काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 77 र संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 78 समग्र रूपमा संविधान, संविधानवाद समेत कानुनी राज्यको आधारभूत सिद्धान्त समेत बाजेको हुँदा अध्यादेशको प्रस्तावना समेत र दफा 1, 2, 3 समेत अमान्य र बदर घोषित गरेमा भन्ने समेतका यो विषयमा चाहिँ यो जुन निवेदन पर्न आएको अवस्था थियो। यो निवेदनमा आज संवैधानिक इजलासमा रहनुहुने मान्य न्यायाधीशहरू मान्य न्यायाधीश डाक्टर श्री मनोज कुमार शर्मा श्रीमान र मान्य न्यायाधीश श्री डाक्टर कुमार चुडालको श्रीमानको इजलासबाट नेपालको संविधानको धारा 284 को उपधारा 4 बमोजिमको संवैधानिक परिषदको बैठकको सञ्चालन र निर्णय प्रक्रियाका सम्बन्धमा सम्म रहेको र सो अध्यादेश ऐन सरह तत्काल लागू भएको संवैधानिक परिषदको बैठकमा संविधानले व्यवस्था गरेको सदस्यहरूलाई बैठकबाट वञ्चित नगरेको, संवैधानिक परिषदका सदस्य प्रतिनिधि सभाका तत्कालीन विपक्षी दलका नेताको कुनै विरोध उजुरबाजुर नभएको र प्रतिनिधि संवैधानिक परिषदका सदस्य प्रतिनिधि सभाका तत्कालीन सभामुखलाई मिति 2078 8 30 गते बिहान 9 बजे बैठकको जानकारी भएको र निजकै रिट निवेदनबाट देखिएको, मिति 2077 8 30 गते बेलुका 5 बजे भएको बैठक सोही बिहानको बैठकको निरन्तरता भएको देखिएको समेतको आधारमा प्रतिनिधि सभाका तत्कालीन सभामुख रिट निवेदक भए तापनि संवैधानिक परिषदको बैठकमा सहभागी गरिपाउँ भन्ने निवेदन माग दाबी नभई अब आइन्दा त्यस्तो नगर्नु भन्ने सम्मको परमादेशको आदेश माग गरेको र निज हाल संवैधानिक परिषदको सदस्य रहेको नभई परिस्थितिमा परिवर्तन भएको समेतका कारणबाट प्रस्तुत रिट निवेदनमा निवेदकको माग बमोजिम रिट जारी गर्नुपर्ने अवस्था नदेखेकोले रिट खारेज हुने ठहर छ भन्ने राय मान्य न्यायाधीश डाक्टर कुमार चुडाल श्रीमान र मान्य मनोज कुमार शर्मा श्रीमानको रहेको छ भने वरिष्ठतम मान्य न्यायाधीश श्री सपना प्रधान मल्लज्यूको फरक मतमा रिट निवेदन खारेज गर्ने कुरामा सहमत रहँदै रिट निवेदन खारेज हुनेसम्मको मान्य न्यायाधीश डाक्टर मनोज कुमार शर्मा श्रीमान र डाक्टर कुमार चुडाल श्रीमानको रायसँग सहमत छु, तर परमादेश जारी गर्ने हकमा मेरो फरक राय भएकोले सो भिन्न राय छुट्टै व्यक्त गरेको छु भनेर यसमा सुनवाई नगरी नियुक्ति गरेको कार्यको हदसम्म हाल प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै क्रियाशील र सक्षम देखिएकोले हाल कार्यरत प्रत्यर्थी पदाधिकारीहरूलाई यो फैसला भएको मितिले 45 दिनभित्र संसदीय सुनवाई प्रक्रियामा लैजानु र हाल कार्यरत रहेका पदाधिकारीहरू संसदीय सुनवाईबाट नियुक्तिको लागि योग्य ठहर भएमा त्यस्ता पदाधिकारीहरूको कार्यकाल साबिकमा नियुक्त भएको मितिदेखि नै गणना हुने गरी नियुक्ति शपथको आवश्यक व्यवस्था मिलाउनु भनी परमादेशको आदेश जारी हुने ठहर छ भन्ने समेतका आधारमा श्रीमानको फरक ओपिनियन रहेको अवस्था छ भने सम्माननीय प्रधान न्यायाधीशज्यू र माननीय न्यायाधीश डाक्टर श्री नवकोट सुवेदीको फरक राय छ। यसमा रिट निवेदनका सन्दर्भमा दुईवटा।
अवस्थाहरू श्रीमानहरूबाट उल्लेख गर्नुभएको छ। यसमा संवैधानिक परिषदले 2077 8/30मा पहिलो र मिति 2078 1/26मा दोस्रो गरी दुई अलग अलग मितिमा गरेका नियुक्तिको सिफारिस सम्बन्धी विवाद एकसाथ पेश भई आएको देखिए तापनि उक्त दुवै नियुक्तिका सिफारिसका सम्बन्धमा तथ्य, परिस्थिति र कानुनी प्रश्न फरक भएको देखिन आयो। र पहिलो निर्णयका सम्बन्धमा संवैधानिक परिषदको सदस्य एवं प्रतिनिधि सभाका तत्कालीन सभामुख अग्निप्रसाद सापकोटाले बैठकको रितपूर्वको सूचना नपाएको भनी चुनौती दिएको देखिएकोमा दोस्रो सिफारिसका हकमा निजले चुनौती दिएको देखिँदैन। साथै पहिलो सिफारिसको निर्णयमा बैठकको सूचना नै रितपूर्वक नदिएको, नियुक्तिको सिफारिस भएको मितिसम्म साबिकको ऐन लागू भई बैठकको गणपूरक संख्या नपुगेको र प्रतिनिधि सभा विघटन भए पश्चात मात्र नियुक्तिको सिफारिस संसदीय सुनवाईका लागि संसद सचिवालय पठाएको जस्ता प्रश्न सन्निहित रहेको देखिएकोमा दोस्रो नियुक्तिका सम्बन्धमा सो बमोजिमको अवस्थाको विद्यमानता देखिएन। यस स्थितिमा उक्त निर्णय बदर हुनुपर्ने सम्मको आधार र कारण देखिन नआएकोले मिति 2078 1/26को संवैधानिक परिषदको बैठकबाट भएको नियुक्तिको सिफारिस तथा नियुक्ति निर्णय समेत बदर गरेको भन्ने हदसम्मको रिट निवेदनहरू खारेज हुने ठहर छ भन्ने उल्लेख भएको अवस्थामा यसमा सुरुमा यो सम्माननीय प्रधान न्यायाधीश र माननीय न्यायाधीश नवकुमार सुवेदी श्रीमानको फरक रायमा मिति 2077 8/30को सिफारिस सो आधारमा भएको नियुक्ति समेत नेपालको संविधान र उल्लेखित कानुन व्यवस्थाको विपरीत भएकोले उत्प्रेषणको आदेश बदर हुने ठहर छ भन्ने आदेशमा उल्लेख छ। भने रिट निवेदन खारेज हुने ठहराएको मान्य न्यायाधीश डाक्टर मनोज कुमार शर्मा श्रीमान र मान्य न्यायाधीश डाक्टर कुमार चुडाल श्रीमानको राय तथा उक्त रायमा सहमत भई परमादेश जारी हुने ठहराएको मान्य न्यायाधीश सपना प्रधान मल्लको रायसँग सहमत हुन नसकेकोले छुट्टै राय व्यक्त गरिएको छ भनेर यसमा सम्माननीय प्रधान न्यायाधीशज्यू र मान्य न्यायाधीश डाक्टर नवकुमार सुवेदी श्रीमानको फरक राय रहेको विवरण निवेदन गर्छु। यो अलिकति यो हाम्रो फैसला, यो आदेश चाहिँ अलि 20 पृष्ठको लामो भएको अवस्था हुँदाखेरि यो यसको कपी यहाँहरूलाई वेबसाइटबाट पनि हामीले उपलब्ध गराउँछौँ, त्यहाँबाट यहाँले जानकारी लिनुहुनेछ भन्ने अपेक्षा गर्छु।
सार संक्षेपमा भनिदिनु न, ठ्याक्कै चाहिँ यो मितिको उसमा रिटमा यो भएको, यो खालकोमा ठ्याक्कै त्यसलाई सार संक्षेपमा।
यसमा आज संवैधानिक इजलासमा रहनुहुने मान्य न्यायाधीशज्यूहरू डाक्टर मनोज कुमार शर्मा श्रीमान र मान्य न्यायाधीश डाक्टर कुमार चुडाल श्रीमान र मान्य न्यायाधीश श्री वरिष्ठतम मान्य न्यायाधीश सपना प्रधान मल्ल श्रीमानको रिट निवेदन खारेज गर्ने कुरामा बहुमतको राय चाहिँ रिट खारेज गर्ने मा चाहिँ बहुमत रह्यो र सम्माननीय प्रधान न्यायाधीशज्यू र मान्य न्यायाधीश नवकुमार सुवेदी श्रीमानको चाहिँ दुईटा कन्डिसन, सुरुमा जुन संवैधानिक परिषदकोमा 77 8/30मा जुन भएको नियुक्तिको कुरा थियो, 2077 8/30को सिफारिस र सो आधारमा गरिएको नियुक्ति समेत नेपालको संविधान र कानुन व्यवस्था विपरीत भएकोले उत्प्रेषणको आदेशले बदर हुने ठहर छ भन्ने यो फरक मत रह्यो भनेदेखि 2078 1/26को हकमा चाहिँ यो रिट निवेदन खारेज हुने ठहर छ भन्ने अवस्थाको फरक मत रह्यो र यसको निचोडमा यो तीनजना पाँचजना मध्ये तीनजना श्रीमानको चाहिँ रिट खारेज गर्ने पक्षमा यो आफ्नो मत आएको अवस्था छ।
यो हिसाबले चाहिँ 52 जना संवैधानिक पदाधिकारी सबैको उनीहरूको जुन नियुक्ति थियो त्यो सबैलाई सदर गरियो भन्ने हिसाबले बुझ्नु पर्यो।
अब यसमा के छ भन्दा संवैधानिक इजलासमा रहनुहुने पाँचजना श्रीमानहरूमध्ये तीनजनाले चाहिँ रिट खारेज गर्ने पक्षमा आफ्नो ओपिनियन दिनुभएको छ। यसको डिटेल यहाँहरूले यसको टेक्स्ट आउँछ, टेक्स्ट हेर्नु होला, 20 पेजको लामो छ, हामी वेबसाइटमा पनि राख्छौँ। यहाँहरूलाई कुनै अरू फर्दर कन्फ्युजन भयो भने त्यसको क्लियर गरौँला, अरू डिटेल यहाँहरू टेक्स्टमा हेर्नु होला। हस्, thank you. हस्,
यो अपलोड अहिले आजै।
अहिले हुन्छ सर, अहिले हुन्छ। अहिले हामी गर्ने प्रयास गरिरहेको छौँ, भए पनि होला त्यहाँ लागिरहेको।
फोटो मात्र खिच्न मिल्ला सर? हजुर, फोटो मात्रै खिच्न मिल्ला अहिले? फोटो यहीँ फोटो खिच्न यहीँ
मिल्न त मिल्दैन, वेबसाइट तर एकछिन वेबसाइटमै आउला हाम्रो त्यसो त्यो पोलिसी हिसाबमा
वेबसाइटमा काम लाग्ला कि भनेर कि त्यो बेलासम्म अफिस सुतिसक्ला भनेर।
होइन।